भगवान गौतम बुद्धको 2569औं जन्मजयन्ती सोमबार देशैभर विविध कार्यक्रमका साथ श्रद्धा, भक्ति र शान्तिको सन्देशका साथ भव्य रूपमा मनाइएको छ। त्रिसंयोगले विशेष मानिने यो दिन बुद्धको जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाण तीनवटै महत्त्वपूर्ण घटनाहरू एकै दिन पर्ने भएकाले विशेष धार्मिक र सांस्कृतिक महत्त्व बोकेको पर्वका रूपमा मनाउने परम्परा छ।
जन्म जयन्तीको अवसरमा अनि देश विदेशमा भएको सबै धर्मावलम्बीहरूलाई अब हाम्रो नेपाल बौद्ध सेवा केन्द्रद्वारा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अनि अब गौतम बुद्ध भनेपछि अब अहिलेको कन्टेम्पोरेरी वर्ल्डमा एकदम उच्च स्तरमा मानिने एउटा टिचरको रूपमा पनि लिइन्छ, एउटा साइन्टिस्टको रूपमा पनि लिइन्छ, एउटा डक्टरको रूपमा पनि लिन सक्छ। किनकि गौतम बुद्ध भनेपछि उहाँ चाहिँ अब हाम्रो मनुष्यले या हामी मान्छेबाट चाहिँ उहाँलाई भगवानको दर्जा दिएर बनाएको मात्र हो। वास्तविकमा उहाँ चाहिँ एउटा लुम्बिनीमा जन्मिएको एउटा मान्छे हुनुहुन्छ।
बुद्ध जयन्तीका अवसरमा देशका प्रमुख बौद्ध धार्मिक स्थलहरू लुम्बिनी, स्वयम्भू बौद्ध, नमो बुद्ध, रामग्राम, कपिलवस्तु लगायतका स्थानहरूमा विशेष पूजा, ध्यान, दीप प्रज्वलन, प्रवचन तथा शान्ति सन्देशमूलक कार्यक्रमहरू आयोजना भएका थिए। बौद्ध धर्मगुरु र लामाहरूले परम्परागत विधिअनुसार गुम्बा, चैत्य तथा विहारहरूमा विशेष अनुष्ठान गर्दै बुद्ध धर्मका मूल मन्त्रहरू उच्चारण गरी विश्व शान्तिको कामना गरेका छन्। ईसापूर्व 563 अर्थात् 2569 वर्षअघि रूपन्देही जिल्लास्थित लुम्बिनी उद्यानमा राजा सूर्योधन र रानी मायादेवीका सुपुत्रका रूपमा जन्मिएका सिद्धार्थ गौतमले 29 वर्षको उमेरमा दरबार त्यागेर संसारका दुःखको समाधान खोज्न तपस्याको बाटो समातेका थिए। अन्तत बोधगया पुगेर ज्ञान प्राप्त गरेपछि उनी बुद्ध अर्थात् ज्ञान प्राप्त महापुरुषको रूपमा चिनिए। बुद्धले मानव जीवनका चार महान सत्य, सत्यम, दुःख, दुःखको कारण, दुःख निवारण र दुःख निवृत्तिको मार्ग उद्घोष गरेर मध्यम मार्गको शिक्षा मार्फत अहिंसा, करुणा, समता र शान्तिको मार्ग देखाउनु भएको थियो। नेपाल सरकारले बुद्ध जयन्तीलाई राष्ट्रिय दिवसका रूपमा घोषणा गरिसकेको छ र यस दिन सार्वजनिक बिदा दिइन्छ। लुम्बिनीमा विशेष राज्य स्तरीय कार्यक्रम आयोजना हुने गरेको छ, जसमा देश विदेशबाट अतिथिहरूको उपस्थिति रहन्छ। साथै शान्तिको अग्रदूत बुद्धको जन्मभूमिका रूपमा नेपालले अन्तर्राष्ट्रिय स्तरमा शान्तिका सन्देशवाहक राष्ट्रको छवि निर्माण गर्दै आएको छ। बुद्धको दर्शन आज पनि विश्वभर प्रभावशाली रूपमा फैलिएको छ। लाखौं अनुयायीहरूले बुद्धका शिक्षालाई आत्मसात गर्दै संयम, सहिष्णुता र प्रेम भावको जीवनयापन गरिरहेका छन्। आजको दिन आत्मचिन्तन, सत्य मार्गमा लाग्ने प्रेरणा र सर्वसाधारणमा शान्तिको महत्त्वबोध गराउने विशेष अवसरको रूपमा लिइन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।